नमस्कार, स्वागत छ यहाँहरूलाई द नेपाली किचनमा। आज मैले यहाँहरूसँग सोयाबिनको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यो अचार बनाउन एकदमै सजिलो छ र छिट्टै पनि बन्छ। आउनु सुरु गरौँ। यहाँ मैले पानीलाई तताउनको लागि राखिसकेको छु। अब यसमा म थोरै नुनलाई राख्दैछु। पानी उम्लिसकेको छ। अब ग्यासलाई अफ गर्ने र यसमा सोयाबिनलाई राख्दैछु। अब सोयाबिन राखेर एकैछिन चलाउनुपर्छ। चलाएर यसलाई 5 मिनट जति छोपिदिने। अब यसलाई म छोपेर राख्दैछु। 5 मिनटपछि यसलाई खोलेर हेर्ने, यो तयार भइसकेको छ। अब चाहिँ यसलाई मैले पखालेर यसरी पानी सबै फ्याँकेर लिएँ। मैले चाहिँ सोयाबिन सानो सानो लिएको छु, ठुलो छ भने चाहिँ काटेर लिनु होला।
अब मैले यहाँ सोयाबिनलाई भुट्नको लागि प्यानलाई तताउन राखिसकेको छु। मैले यसमा 3 चम्चा जति तेल राखेँ र अघि पानी सबै निचोरेर राखेको सोयाबिनलाई राखेँ। अब यसलाई हामीले यसरी चलाउँदै 4-5 मिनटसम्म भुट्नुपर्छ।
हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। नोटिफिकेसनको लागि नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। अब यसरी मजाले चलाएर 4-5 मिनट भुटेपछि सोयाबिन तयार हुन्छ। अब ग्यासलाई अफ गरेर म यसलाई एउटा भाँडामा खन्याउँदैछु। अब सोयाबिन अलिक तातो छ, एकछिन सेलाउनको लागि राखिदिने। लगभग 10 मिनट पछि मात्रै अचार बनाउनु होला। 10 मिनट पनि भयो। यसमा मैले हरियो खोर्सानीलाई राखेँ, लाम्चो पारेर काटेको प्याज र दुईवटा टमाटरलाई चाहिँ मैले पोलेर लिएको छु। हजुरहरूले बोइल गरेर पनि लिन सक्नुहुन्छ। यहाँ मैले तिलको छोपलाई 2 चम्चा राखेँ। अब 1 चम्चा र अलिकति रातो धुलो खोर्सानी राख्ने, 1 चम्चा नुन।
अब मैले यहाँ अचारलाई झार्नको लागि प्यानलाई तताउनको लागि राखिसकेको छु।
अब मैले यसमा तोरी तेल राखेँ। अचारहरू झार्न चाहिँ तोरी तेल नै राख्नुहोला। र तेल तातेपछि मैले यसमा मेथी दानालाई फुराएँ। मेथी हल्का फुरेपछि यसमा मैले अदुवालाई मसिनो गरी काटेर राखेँ। सोयाबिनको अचार बनाउँदाखेरि चाहिँ हजुरहरूले अदुवा अवश्य पनि राख्नुहोला। अब अदुवा पनि फुरेपछि यसमा मैले बेसार राखेँ र ग्यासलाई अफ गरेर अघि तयार गरेको अचारमा यसरी माथिबाट झार्ने। अब यसरी तेलले झानिसकेपछि काटेको हरियो धनियाँलाई पनि राख्ने। अब सबैलाई मजाले मिक्स गर्नुपर्छ। टमाटरलाई चाहिँ हातले मजाले
मिच्नुपर्छ। टमाटर यसरी मिच्यो भने चाहिँ सबैतिर लाग्छ। मैले यहाँ कागतीलाई राख्न बिर्सेछु। अब कागतीको रसलाई पनि राखेर मजाले मोल्नुपर्छ।
यसरी मोलिसकेपछि हाम्रो सोयाबिनको अचार तयार हुन्छ। हजुरहरूले अवश्य पनि यो बनाएर एकचोटि ट्राई गर्नुहोला, एकदमै स्वादिलो हुन्छ। यहाँहरूलाई मेरो रेसिपीहरू कस्तो लाग्छ प्लिज कमेन्ट गर्न नभुल्नुहोला, लाइक अनि सेयर पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ रेसिपीहरू लिएर फेरि आउनेछु। हस् त, नमस्कार।